नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि फागुन महिनामा लाग्न सक्ने इतिहासकै महत्त्वपूर्ण प्रकारको एउटा ग्रहण छ खण्डग्रास चन्द्रग्रहण। खण्डग्रास चन्द्रग्रहणले तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि के कस्ता खालका योगहरू लिएर आएको छ, यो ग्रहण आफैमा तपाईँको लागि लाग्दाखेरि यो ग्रहणले के कस्ता उपायहरू तपाईँलाई गर्न उपयुक्त छ, कुन कुराहरू वर्जित गरिएको छ, कुन कुरा गर्दाखेरि तपाईँलाई गएर जीवनमा भाग्योदय हुन्छ, कुन मन्त्रहरू जप्न उपयुक्त रहन्छन्, यी सबै प्रकारका विषयवस्तुमा आजको भिडियो यहाँको लागि बताउन चाहन्छु। तपाईँ यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै गर्नुहुन्छ, तपाईँको लागि यो ग्रहणको योग त्यो ठाउँ र त्यो भूभागमा तपाईँलाई के कस्तो खालको योग पर्नेवाला छन्, यी सबै प्रकारको विषयवस्तुमा जानकारी बताउन चाहन्छु। त्यसैले तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज तपाईँको एक कमेन्टको खाँचो छ, तपाईँले एक कुरा कमेन्ट जरुर गरिदिनु होला। यसको जरुर अपेक्षा राख्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, इतिहासमा लाग्न सक्ने महत्त्वपूर्ण प्रकारका ग्रहणहरूमध्ये एउटा ग्रहण छ खण्डग्रास चन्द्रग्रहण हो। यो ग्रहण भन्नु त आफैमा त एउटा त्यो नेगेटिभ कुरा अर्थात् आफैमा यसले केही केही प्रकारका नेगेटिभ परिस्थितिहरू लिएर जन्माएको हुन्छ। विगतको टाइमिङमा जुन भाद्र महिनामा लागेको जुन ग्रहण थियो नि, जुन ग्रहणले कस्तो प्रकारका पीडादायीहरू जीवन दिएर गयो भन्ने विशेषताहरू एकदम धेरै जगजाहेर ताँदैछ हो। त्यसै गरी महत्त्वपूर्ण ग्रहण लाग्दैछ फेरि चन्द्रमा ग्रहण। कुन राशिमण्डलमा लाग्दैछ? सिंह राशिमण्डलमा, त्यो पनि चन्द्रग्रहण लाग्दैछ। सिंहको अर्थ के हुन्छ? सिंह राशिको स्वामी के हो? सूर्य हो, हैन? र जुन सूर्य भन्ने बित्तिकै शासन हो, व्यवस्था हो र आत्मबल हो, जोस जाँगर हो। त्यसैले यी कुरामा एकदम धेरै चनाखो र सावधानी रहनुपर्ने नितान्त जरुरी छ। त्यसैले अगाडि बढाउन चाहन्छु। 2082 सालको फागुन महिनाको 19 गते मङ्गलबारको दिनमा लाग्दैछ खण्डग्रास चन्द्रग्रहण। यो ग्रहण लाग्नभन्दा अगाडि केवल 7 घन्टा अगाडिबाटै ग्रहणको सूतक आरम्भ हुने भएको हुनाले तपाईँको लागि कति बजेबाट यो भोजन गर्न निषेध गरिएको छ त? त्योभन्दा अगाडि यदि यो ग्रहणले तपाईँलाई कुन कुन ठाउँमा असर गर्दछ त, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँको जुन ठाउँमा, जुन देशमा, जुन भूगोलमा तपाईँ रहनुहुन्छ नि, त्यो भूगोलमा यो ग्रहणको योगहरू तपाईँको आकाशमण्डलमा देखिन्छ कि देखिन्न? हो, देखिन्छ भने मात्रै तपाईँको लागि यो ग्रहणले तपाईँको लागि असर गर्नेछ। तर तपाईँ नेपालमा जन्मिनुभयो तर कामको सिलसिलाले तपाईँ परदेशतिर पुग्नुभयो र त्यो भूभागमा ग्रहणहरू देखिन्नन् भने तपाईँले यो ग्रहणको विषयवस्तुमा कति पनि टाउको दुखाउनु पर्ने परिस्थिति केवल तपाईँको लागि रहँदैन। त्यसैले गर्दाखेरि जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ कुम्भ राशिको लागि यो ग्रहण लाग्दैछ, कुण्डलीको सातौँ स्थानमा लाग्दैछ। कुम्भ राशिको लागि कुन कुन कुरामा ग्रहण घातक रहने गर्दछन् यो कुराको जानकारी पनि गराउन चाहन्छु। त्योभन्दा अगाडि यहाँको लागि यो ग्रहण लाग्दैछ फागुन महिनाको 19 गते मङ्गलबारको दिनमा दिउँसो 3:34बाट यो ग्रहणले स्पर्श गर्दछ। चन्द्रग्रहण भन्ने बित्तिकै चन्द्रमामा लाग्ने हो, चन्द्रमा रातिको समयमा देखिने हो। त्यो भएको हुनाले जब चन्द्रमा उदाउने गर्दछ तब मात्र यो ग्रहणहरू केवल तपाईँको आँखाले, तपाईँ हाम्रो आँखाले देख्न सकिन्छ। त्यसपछि यो ग्रहणको योगहरू ले कस्तो असर गर्छ भन्ने कुराहरू, त्यो कस्तो तरिकाको ग्रहण लागेको छ, यी सबै कुराहरू हेर्नको लागि त अहिले विभिन्न प्रकारका जुन अत्याधुनिक यो मेसिनहरू, उपकरणहरू, टेलिस्कोपदेखि लिएर बाइनोकुलरदेखि लिएर वा पानी राखेर जुन एउटा थालमा पानी राखेर पनि यी विविध प्रकारका विषयवस्तुबाट हेर्न सकिन्छ। तर तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो ग्रहण नहेर्नुहोला। ग्रहण भन्ने बित्तिकै त आफैमा त केही न केही नेगेटिभ विकिरणहरू आइरहने चिज हो, जुन खालको योगले गर्दाखेरि तपाईँलाई केही न केही अनिष्टको, केही न केही नकारात्मक सङ्केत यसले जरुर गर्दछ। तर ग्रहण भने दिउँसो 3 बजेर 34 मिनटबाट स्पर्श गर्ने भएको हुनाले त्यसको 7 घन्टा अगाडितिरबाटै नै यसको सूतक आरम्भ हुने भएको हुनाले बिहानको 9 बजेर 3 मिनटबाटै सूतक आरम्भ हुने भएको हुनाले त्योभन्दा अगाडि नै तपाईँले बिहानको त्यो दिनको यहाँको लागि खानाहरू भने तपाईँले खाइसक्नुभयो भने सबैभन्दा बढी राम्रो रहनेछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, बिहानको 9 बजेभन्दा अगाडि नै तपाईँले गएर खाना खाइसक्नु भने राम्रो रहन्छन्। अब तपाईँले यो ग्रहणको समय परिस्थितिमा तपाईँहरूलाई सूतक को कोलाई पर्दैन त? जो मान्छे बालबालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, जुन आतुर हुनुहुन्छ अथवा दीर्घ रोगीहरू हुनुहुन्छ, औषधिहरूमा तपाईँको जीवनको एउटा प्राण अडिरहेको परिस्थिति छ, औषधिको बिना तपाईँको प्राण रहँदैनन्, तपाईँहरूको लागि भने यस्तो खालको ग्रहणहरूको समय पनि तपाईँलाई भोजन ग्रहण गर्नको लागि निषेध गरिएको छैन। जस्तो गर्भवती महिलाहरू, यी विविध प्रकारको व्यक्तिहरूलाई यो ग्रहणले तपाईँको लागि असर गर्दैन। त्यसैले यहाँको माझबाट अगाडि बढाउन चाहन्छु, तपाईँहरूले यो समयपस्थितिमा भोजन ग्रहण गर्दाखेरि नेगेटिभ इनर्जीहरू, नेगेटिभ चिजहरू भनेको यहाँ विकिरणहरू आउने भएको हुनाले ती विकिरणहरूले असर गर्ने भएको हुनाले भोजन ग्रहण गर्नलाई भने यहाँको लागि निषेध गरिएको छ। अरूहरूले भने भोजन अरूहरूको लागि भोजन निषेध र यी बालबालिका, वृद्ध, आतुर, गर्भवती, दीर्घरोगी, यी विविध प्रकारको व्यक्तिहरूले भने भोजन ग्रहण गर्नको लागि कुनै पनि समस्या नरहेको कुराहरू शास्त्रले यहाँको लागि यही ढङ्गबाट विवेचना गरेको छ। त्यसैले त पूर्वीय दर्शन जुन एउटा यति धेरै जुन एउटा उपयोगी छ, कस्तो खालको व्यक्तिलाई चाहिँ यो कुराहरू लागू गर्ने हुन्छ, कस्तो खालको कुराहरू लागू नगर्ने भन्ने हुन्छ। जुन एउटा छ नि यो धर्म भनेकै जुन एउटा आचरणमा रहनु हो, विभिन्न प्रकारका कुराहरू यसले सिकाउने गर्दछ। त्यो भएको हुनाले यहाँको लागि बिहानको 3 बजे, बिहानको 9 बजेर 3 मिनटबाट यहाँले ग्रहण जुन ग्रहणको सूतकको आरम्भ भएको हुनाले यसबाट सूतक आरम्भ गर्ने रहने भएको हुनाले यसपछि टाइममा के नगर्ने त भन्दाखेरि कुनै पनि प्रकारका शुभाशुभ कार्यहरू सकभर तपाईँले नगर्ने होइन। ग्रहणमै शुभाशुभ कामहरू गऱ्यो भने के हुन्छ त भन्दाखेरि यो समय परिस्थितिमा तपाईँले कुनै पनि प्रकारका शुभाशुभ काम गर्यो भने फेरि भविष्यमा यसले फेरि तपाईँलाई रे गर्न सक्छ, दोहोरिन सक्छ भन्ने कन्डिसन हो। यदि तपाईँ यो भिडियो हेर्दै गर्नुहुन्छ, कुनै पनि मेडिकल साइन्स अथवा कुनै पनि महत्त्वपूर्ण व्यक्तिहरूले हेर्दै गर्नुहुन्छ भने यस्तो खालको टाइममा कुनै पनि एकदमै खतरा जन्ने खालका अपरेसनहरू, सर्जरीका केसहरू छन् भने त यहाँको लागि यो समयपतिमा गर्न परिगले परि नै रह्यो। तर यो ग्रहणको समयपतिमा आज ग्रहण, आज अपरेसन नगरिकन, आज कतिपय कुराहरू नगरिकन भोलि पनि गर्दाखेरि केही खासै फरक रहँदैन, त्यहाँ कुनै अप्ठ्यारो क्रिटिकल अवस्थाहरू रहँदैन भने त्यो समय परिस्थितिले तपाईँले गर्नुपर्ने चिरफारहरूलाई अर्को दिनमा गर्दा पनि उपयुक्त रहन सक्ने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। र त्यसैले शुभ कार्यहरू जस्तो यहाँलाई कुनै पनि प्रकारका सिग्नेचरहरू, सन्धिहरूमा हस्ताक्षरहरू गर्नुपर्ने, लेनदेनहरू, साझेदारीहरू, कहीँ कतैतिर यस्तो खालको टाइममा गएर कुनै नयाँ प्रकारका केही चिजहरू घोषणाहरू, यी कार्यहरू गर्नुभयो भने आफैमा त एउटा नेगेटिभ हो। यसले गर्दा केही न केही नेगेटिभ प्रकारको भाष्यहरू समाजमा यसले विद्यमान रहन सक्ने भएको हुनाले यो कुरामा सावधान रहनुपर्ने परिस्थिति तपाईँ कुम्भ राशिको लागि रहिरहेको कुराहरू जानकारी गराउँदै यो ग्रहणको समयमा के के गर्नुहुन्छ त? हो, ग्रहणको समय परिस्थिति भनेको ध्यान, साधना, मन्त्र, मेडिटेसनहरू गर्न सबैभन्दा बढी उपयुक्त हुन्छ हैन। र यो ग्रहण जब 3:34 ग्रहणले स्पर्श गर्ने भएको हुनाले यो ग्रहण जब स्पर्श रहन्छ सोही समयबाट तपाईँले स्नान गर्ने, सोही समयमा स्नान गर्ने र तब तपाईँ जुन अब तपाईँ यो समय परिस्थितिमा तपाईँले गुरु दीक्षाबाट लिनुभएको मन्त्रहरू र तपाईँलाई जन्मपत्रिकामा कुन खालका ग्रह दशाहरू चलिरहेका छन् यो ग्रहको मन्त्रहरू है जप्नु सबैभन्दा बढी उपयुक्त रहने गर्दछ तपाईँ कुम्भ राशिको लागि। त्यसैले यो समयपतिमा ध्यान गर्नु, मन्त्रहरू जप गर्नु, साधना गर्नु, यी सबै कुराहरू गर्नलाई शुभ मानिएको छ र यी कार्य गर्दा सबैभन्दा बढी सकारात्मक फलहरू मिल्ने भएको हुनाले यी काम गर्न यहाँको लागि अनुरोध गर्न चाहन्छु। अब तपाईँ कुम्भ राशिको लागि के मन्त्र जप्ने त भन्दा कुम्भ राशिको लागि यो ग्रहण सातौँ स्थानमा लाग्ने हो। सातौँ स्थान भन्ने बित्तिकै यहाँलाई कसको स्थान हो त भन्दाखेरि एउटा यो पति पत्नी बिचको हाउस हो। तपाईँले यो स्थानमा सूर्यको घरमा ग्रहण लाग्ने भएको हुनाले सर्वप्रथम त एउटा यो समय परिस्थितिमा दुईटा मन्त्र जप गर्न सबैभन्दा बढी उपयुक्त छ। कुन कुन मन्त्र भन्दा चन्द्रमामा लाग्ने यो ग्रहण तर सिंह राशि मण्डलमा लाग्छ भएको हुनाले तपाईँले एउटा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप गर्नुहोला, चन्द्रमाको मन्त्र विशेष त। अर्को मन्त्र सूर्यमा लाग्ने भएको हुनाले ओम घृणी सूर्याय नमः वा ओम सूर्याय नमः भन्ने मन्त्रहरू यहाँले जप गर्दा सबैभन्दा बढी उत्तम रहनेवाला छ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि। अब यो समय परिस्थितिमा तपाईँको लागि यी दुईटा मन्त्र तपाईँले जपिरहने। अब यदि तपाईँको जन्मपत्रिकामा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँलाई गएर शनि अन्त्य साढे सातीको पनि छ नि त शनि दशा, त्यसैले यो ग्रहको पनि तपाईँले मन्त्र जप्न यहाँलाई सक्नुहुनेछ। यसको यहाँको लागि शनिको पनि ओम सम शनिश्चराय नमः भन्ने मन्त्र पनि जप्नुहोला। अब यही बेलामा जप्ने चाहिँ किन जपिन्छ त भन्दा अघि पछिको भन्दा यस बेलामा ग्रहणको बेलामा मन्त्रहरू यस्ता खालका साधनाहरू गर्न सक्ने त्यो जुन एउटा शक्ति हुन्छ नि, त्यसको चार्ज हुन्छ नि, यसको चार्ज चाहिँ 10 गुणा बढी वृद्धि रहने भएको हुनाले यहाँले अरू बेलाको समय परिस्थितिभन्दा यो बेलामा मन्त्रहरू अवश्य पनि जप गर्दा सबैभन्दा बढी उत्कृष्ट फलहरू यहाँलाई मिल्ने गर्दछ। जस्तो अघि पछिको बेलामा 100 पल्ट मन्त्र जप गरेको छ भने त्यसको फल तपाईँले गएर खासै नगण्य रूपबाट पाउनुहुन्छ भने यो बेलामा 100 पल्ट मन्त्र जप गरेर तपाईँले 1000 पल्ट जपाए जतिको फलहरू मिल्न सक्ने भएको हुनाले तपाईँको लागि यो बेलामा मन्त्रहरू जप्नु सबैभन्दा बढी उत्तम रहनेवाला छ। जब तपाईँले अब बिहानको 9 बजे 3 मिनटबाट तपाईँले सबै कुराहरू स्नान जो खानेकुराहरूदेखि लिएर तपाईँ बारिसक्नु भएको छ, दिउँसोको 3 बजे 34 मिनट तपाईँले गएर मन्त्रहरू यी कुराहरू साधना गरिसक्नु भएको छ। अब ग्रहण देखिन्छ नि त हाम्रो आँखाले कति बेलाबाट देखिन्छ त भन्दा जब सूर्यास्त भइसक्छन्, जब चन्द्रमा उदय हुन्छन् तब मात्र ग्रहण देखिन थालिन्छ। भनेको बेलुका साँझको यहाँको लागि 6 बजेर 3 मिनटबाट ग्रहण यो देखिन थाल्छ, ग्रहण देखिन थाल्छ। र 3 बजेबाट 34 मिनटबाट ग्रहणले स्पर्श गरेको ग्रहण र हाम्रो आँखाले भने नेपालको क्षितिजबाट, नेपालको भूभागबाट 6 बजेर 3 मिनटबाट देखिन्छ। ठाउँ अनुसारबाट यसको सामान्य अलिअलि रेसियोहरू सामान्य अलिअलि फरक हुन सक्ला, तर यहाँको लागि यो एभरेजको समयपछि चाहिँ काठमाडौँको भूभागहरूबाट यसको तय गरिएको हो। र यहाँको लागि त्यसैले यो ग्रहण कति बजेसम्म रहने त भन्दा यो ग्रहण 7 बजेर रातिको 7 बजेर 2 मिनटसम्म ग्रहण रहने भएको हुनाले यो समय अवधिमा यहाँले कुनै पनि भोजन ग्रहणहरू नगर्नुहोला। अब जब ग्रहण सकिन्छ नि, तपाईँले जुन प्रकारको मन्त्रहरू जपिरहनु भएको छ नि, तपाईँको जन्मपत्रिकामा जुन खराब दशाहरू चलेका छन् ती मन्त्रहरू तपाईँले जपिरहनु होला। त्यो जपिसकेका मन्त्रहरू तपाईँले गर्नुपर्ने दान दक्षिणाहरू दिनुपर्ने सर सामग्रीका चिजहरू तपाईँले कसलाई दिनु त भन्दाखेरि कुनै साधु सन्तहरू जोगीहरूलाई दिनु होला। त्यो पनि घरभन्दा बाहिरपट्टि बलैमा निमान चिङ्गहरू तपाईँले निकालेर राखिदिनु होला। यसपछि तपाईँले गएर नुहाउनु होला र त्यसपछि मात्रै तपाईँले भोजनहरू बनाएर ती कुराहरू मात्रै लिँदाखेरि सबैभन्दा बढी उपयुक्त प्रिय रहने गर्दछ। त्यसैले मात्रै तपाईँलाई सकारात्मक फलहरू मिल्ने गर्दछ। यो ग्रहणको कष्टको फलहरू तपाईँको लागि कति महिनासम्म लागु हुन्छ त भन्दाखेरि यो ग्रहण लागेको 3 महिनासम्म यसको फलहरू लागु हुने गर्दछ। त्यसैले यहाँको लागि हाम्रो गएको समय परिस्थितिमा भाद्र महिना लागेको ग्रहणको 6 महिना हुन पाएन, फेरि अर्को ग्रहणको भित्रमै यो लाग्दैछ नि त हो। यो कारणले गर्दाखेरि यसको फल अझ नेगेटिभ रहन सक्ने भएको हुनाले तपाईँको लागि यो व्यापार बिजनेसको स्थानमा, दाम्पत्य जीवनको स्थानमा ग्रहण लाग्ने भएको हुनाले यहाँको लागि गएर तपाईँ कुम्भ राशिको लागि दाम्पत्य जीवनसँग श्रीमान श्रीमतीको बिचमा गएर केही समस्याहरू देखिन सक्छ, व्यापार बिजनेसमा समस्याहरू देखिन सक्छन्। यो कुरामा सावधानी रहनको लागि यहाँले सूर्यको बीज मन्त्र माथि भनिसकेको छु, ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः वा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः ओम भन्ने मन्त्रहरू तपाईँले ओम सोमाय नमः भन्ने मन्त्रहरू जप गर्दाखेरि सबैभन्दा बढी उपयुक्त रहने कुराहरू यहाँको माझमा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि जानकारी भने गराउन चाहन्छु। तपाईँ यो आफ्नो आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रहदशाहरू चलेका छन् सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि कुन ग्रहदशा चलेको छन्, के कस्तो दशा चलेको छ, कुन मन्त्र जप्न उपयुक्त छ, यी सबै कुराको जानकारी लिनको लागि भने स्क्रिनमा यहाँलाई मैले व्हाट्सएप नम्बर खुल्ला राखेको छु। स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी यहाँको माझमा राख्दै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला।
यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।